नेपालमा अहिले जताततै ग्यासको हाहाकार छ। पूर्वदेखि पश्चिमसम्म जताततै ग्यास सटेज भएर लिग्नेहरुको लाइन छ। केही समय अघिसम्म नेपाल सरकारले आधा सिलिन्डर ग्यास बिक्री गरिरहेको थियो। जब बजारमा 14.2 केजीको पुरा सिलिन्डर आउन थाल्यो, ग्यासको झन सटेज भयो। ग्यास मानिसका जीवनमा अति आवश्यक चिज हो। बिहान, दिउँसो र बेलुका हर समयमा खाना खाजा बनाउनका लागि ग्यास नभई हुँदैन। तर ग्यास लिग्नका लागि अहिले दिनभरि लाइन बस्नुपर्ने हुन्छ। आखिर नेपालमा ग्यासको सटेज कसरी भयो त? ग्यास सटेज हुनुका पछाडि कारण के के छन् त? अब बजारमा जताततै सजिलै ग्यास कहिले पाउन सकिन्छ त? आजको यस भिडियोमा बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले नेपालमा ग्यासको सटेज हुनुको कारण आयात नै पुरै बन्द भएर होइन, बजारमा माग र त्यसको व्यवस्थापनमा आएको ठूलो दबाब हो। नेपालसँग आफ्नै एलपिजी ग्यासको भण्डार छैन, त्यो हामी सबैलाई थाहा छ। नेपाली बजारमा आपूर्ति र मागमा सानो असन्तुलित आउँदा पनि बजारमा तुरुन्त अभाव देखिन्छ। केही समय अघिसम्म नेपाली बजारमा 7 किलोको आधा सिलिन्डर ग्यास वितरण गरिएको थियो। नेपाल सरकारले 4 महिनासम्म 7.1 किलो आधा सिलिन्डर ग्यास बिक्री गर्दा धेरै मानिसहरूले लिग्न चाहेनन् वा लिग्न चाहेर पनि नपाएको कारण बजारमा धेरै सिलिन्डर खाली भयो। सरकारले पुरा सिलिन्डर बिक्री गर्न थालेपछि त्यो खाली भएका सिलिन्डर जति सबै एकैपटक बजारमा आउँदा ग्यासको माग धेरै भयो र ग्यासको सटेज भयो। धेरै मानिसहरूले आशंका के पनि गरेका छन् भने ठूला व्यापारीहरूले ग्यास लुकाएर बजारमा कृत्रिम अभाव सिर्जना गरेका भनेर शंका पनि गरिएका छन्। मानिसहरूले बालेन शाह आएपछि बजारमा ग्यास, पेट्रोल र डिजेल सबै चिज महँगो र सटेज भएको हो। यही कुराहरूलाई लिगेर धेरै मानिसहरूले बालेन शाहको राजीनामा माग्दै छन्। जसले देशको उन्नति प्रगति चाहँदैन, जुन व्यक्तिहरूलाई देशमा अस्थिरता भएको ठिक लाग्छ, त्यो व्यक्तिहरूले हर कोही विषयमा बालेन शाह असफल भएको भनेर राजीनामा माग्दै छन्। होला सरकारले विभिन्न कमी कमजोरी गरेर ग्यास सटेज भयो होला, तर के अब बालेन राजीनामा दिने बित्तिकै सबै ठिक हुन्छ होला त? ग्यास अब सहजै कहिले पाइन्छ भन्ने कुरा। नेपाल सरकारले ग्यासको आयात बढाएको भनेर विभिन्न समाचारहरूमा आइरहेको छन्। अहिलेको अवस्था हेर्दा ग्यास पाउन बिस्तारै सहज हुँदैछ, तर पसलहरूले तुरुन्त पाइहाल्ने अवस्था भने नभए तापनि अबको 1-2 हप्ताभित्र बजारमा ग्यास सहज तरिकाले पाइने अनुमान गरिएको छ।